अब हामी होटल बाहिर उबर वेट गरिरहेका छौँ। हामी अब आज हाम्रो तेस्रो दिन डे 3 ब्रिस्बेनतिर हामी जाने क्रममा छौँ। अहिले अब ब्रिस्बेनको कता कता जान्छौँ केही थाहा छ त हामीलाई?
हामी ब्रिस्बेन सिटी घुम्छौँ।
हजुर।
त्योदेखि चाहिँ हामीलाई केही आइडिया छैन, हामी अब आफै त्यहाँ गएर यसो खोज तलास गर्छौँ नि, होइन?
ए हुन्छ, stay tune guys, see you there.
अवलोकन गर्छौँ।
1 hour,
हामी चाहिँ अब ब्रिस्बेनको लागि निस्किसकेको छौँ।
1 hour 8.
खालि यिनीहरू केटाहरू पछाडि मस्त बसिरहेका छन्।
घुम्नलाई जहाँ पुगे पनि नेपाली फुड त खोजेर खानु नै पर्यो। त्यसैले हामी आएको छौँ आज ब्रिस्बेनमा रहेको भट्टी लाउन्जमा।
खानेकुरा अगाडि आएपछि त कस्तो खुसी है मान्छे, र
है, पुरै एक्साइटेड।
एक्साइटेड।
You go.
एउटा मात्रै छ यहाँनिर एक्साइटेड नभएको।
उसको मन त मेरो नेपालमै छ क्या।
सानो।
त्यो बुट थियो नि नानी, बुट चाहिँ एउटा किन्नु पर्ने।
हस्,
कङ्गारूको बिचमा बसेर खिच्छु त कङ्गारू।
हाम्रो फोटोसुट चल्दैछ अहिले।
हामी चाहिँ यता क्विन स्ट्रिट मल भनेर ब्रिस्बेनको छेउमा, I mean ब्रिस्बेनभित्र यो कता कता गर्दै आइपुग्यौँ।
King George Square,
अल्मलिएर बसेका छन् यी गर्मीले थाकेर।
King George Square, Brisbane, Queensland.
कस्तो हुँदैछ त ब्रिस्बेन भिजिट?
एकदम दामी भइरहेको छ, घाँटी चाहिँ दुखिरहेको छ।
अहिले चाहिँ के गर्दैछौ त
अहिले मैले तिमीले खिच्दाको फोटो हेर्दैछु।
अहिले तातो पानी खाँदैछु।
सुदर्शन?
एकदम रमणीय छ। अहिले हामी ब्रिस्बेन सिटीतिर छौँ। हाल अहिले चाहिँ अब हाम्रो यहाँ आजको दिनभरिको यहीँ छ, ब्रिस्बेन टुर छ। अनि हामी इभिनिङमा ब्याक टु गोल्ड कोस्ट हुन्छौँ।
अहिले हामी किङ जर्ज स्ट्रिटमा छौँ।
सन्तोष?
धेरै नै गर्मी भइरहेको छ। सबै घुम्यौँ, अझै घुम्ने नै छौँ, हजुरहरूलाई देखाउने नै छौँ। हेर्दै गर्नुहोला, रमाइलो गर्दै गर्नुहोला।
Welcome to Nepalese pagoda ma'am. Please. तिम्रो झोला यो मैले कहिलेसम्म बोक्नु पर्ने छ बहिनी?
यो झोला बोकिराख्नुपर्छ।
यो चाहिँ नेप्लिज प्यागोडाभित्र जाने वे दामी बनाएको छ।
मुखले मेरो फोटो खिच्दै कि सुदर्शन। अनि त्यसो
यो चाहिँ हामीले भनेको जस्तो नेप्लिज एभिन्यू होइन, ए के अरे नेप्लिज प्यागोडा होइन, यो पार्क एभिन्यू रहेछ है। गलत जग्गा पर आ गए।
ठिक है।
अब हामी त्यही पनि अब यति त एक्सप्लोर गरिहाल्यौँ। अब एक राउन्ड गरेर टक्क हामी जान्छौँ, बाहिर निस्किन्छौँ, अनि फेरि नेप्लिज प्यागोडामा गएर एउटा दुइटा सर्टहरू खिच्छौँ, अनि अर्को ठाउँतिर लाग्छौँ है त।
पानी सिधाइदिन्छौ होला तिमीले त।
एकचोटि फेरि पानी खाने बहिनी, तिम्रो नाम के हो भन न। भयो साथ त गइहाल्यो नि एकचोटि। म त योभन्दा पनि म सर्प भन्ने तर्सेँ क्या।
गाइस, हेरौँ है, यहाँ के हो यो?
त्यसले मलाई हेरेको देख्दाखेरि मलाई खासै डर त लागेको छैन, खासै यसको भर पनि लागेको छैन। ऐ नो। यो चाहिँ ब्रिस्बेनमा रहेको पिस प्यागोडा। यो चाहिँ एकदमै राम्रो इतिहास बोकेको ठाउँ रहेछ।
2045 सालको एक्सपो यहाँको चाहिँ 1986 to 88 मा चाहिँ नेपालको काठमाडौँबाट क्राफ्टम्यानहरू कारिगरहरू बोलाएर बनाएको मन्दिर चाहिँ एकदमै राम्रो, लाइक नेपालको झझल्को दिने एकदमै राम्रो आर्टहरू खिचेको रहेछ। मजाले बनाएको। त्यति बेलाको एक्सपोमा नेपालको कारिगरहरू बनाएर राखेको रहेछ।
सही रहेछ क्या।
यतातिर सिडीहरू बनाएर यसको नाम चाहिँ नेपाल पिस प्यागोडा, नेपाल शान्ति मन्दिर भनेर बनाएको रहेछ। वरिपरि यो हार्मोनी कि के पार्क हो यो है। अनि यसको छेउमा यहाँ बिचमा रहेछ। अघि त हामी झुक्क्यौँ अर्को ठाउँमा आइपुग्यौँ भनेर, तर त्यतैबाट घुम्दै घुम्दै आउन मिल्ने एकदमै उत्कृष्ट भ्यू। छेउमा चाहिँ यहाँनिर यहाँ बोटिङहरू सबै कुराहरू गर्न मिल्ने ओर्ने बिचको छेउमा
नेपाली मन्दिर रहेछ क्या।
एकदमै राम्रो, धेरै ठुलो इतिहास बोकेको। हस् त, thank you. एकदमै भिजिट गर्नु होला आएको बेलामा, राम्रो लाग्यो मलाई चाहिँ। इन्भाइरोमेन्टदेखि लिएर हरेक कुरा एकदमै राम्रो। हस्, thank you. ल है त, यो ब्रिस्बेनको सिटी भ्यू। यहाँनिर चाहिँ सर्भ गर्ने, ऊ यहाँनिर चाहिँ एउटा ठुलो स्ट्र रहेछ जुन चाहिँ राजेश दाइले अस्ट्रेलिया आएको बेलामा यता साइडको मोटोवाला स्ट्रले चाहिँ लस्सी खानुहुन्छ अरे, अनि उता साइडको पातलो स्ट्रले चाहिँ कोक कोल्ड ड्रिङ्क्सहरू खाने गर्नुहुँदो रहेछ है त। ल गाइस, this is Brisbane है त।
Rajesh दाइले अस्ट्रेलिया आउँदाखेरि लस्सी खाने स्ट्र अरे हो, कोक खाने स्ट्र।
अहिले हामी ब्रिस्बेन बोर्डमा फोटो सेसन चलिरहेको छ। यहाँ ब्रिस्बेन बोर्डको फोटो सेसन भइरहेको छ। पछाडि सिटी भ्यूहरू राम्ररी हेर्न सकिन्छ। सिटी भ्यू यो ब्रिस्बेनको रमणीय ठाउँ रहेछ। यो पार्कभित्रै धेरै नेप्लिज प्यागोडा टेम्पलदेखि लिएर होइन, केटाकेटीले खेल्ने स्विमिङ पुल, त्यो बिच टाइपको बनाइदिएको पनि रहेछ। बस्ने ठाउँहरू विभिन्न स्थानमा शीतल वातावरणमा बस्न पनि सकिन्छ। एकदम फुल डे टाइम स्पेन्ड गर्न सकिने ठाउँ पनि रहेछ यो। एकदम रमणीय भयो ब्रिस्बेन भिजिट पनि। See you guys again in Gold Coast. So we have many more things on our list. Gold कोस्टमा गर्नुपर्ने धेरै कुराहरू छ। भरे पनि केही अपडेट आउनेछ भने भोलि पनि हाम्रो केही अपडेट आउनेछ गोल्ड कोस्टको। भोलि चाहिँ हाम्रो लास्ट डे स्टे गोल्ड कोस्टमा। See you.
अनि बुढी, तिमीलाई के लाग्दैछ, कस्तो लाग्दैछ?
हजुर।
लाइक ब्रिस्बेन त लगभग लगभग हामीले एक्सप्लोर गऱ्यौँ होइन, रमाइलो वर्थ it छ।
अँ, रमाइलो नै भयो, तर हामीलाई त्यति धेरै ठाउँहरू थाहा थिएन नि त।
यसको लागि चाहिँ मलाई चाहिँ लागेको चाहिँ म भन्छु है त, कस्तो भयो भने अब सुरुमै अलिकति हामी चाहिँ प्रिपेयर भएर आउनुपर्ने रहेछ, कुन ठाउँ कहाँ जाने, कसरी कसरी जाने भनेर। किनभने कति ठाउँमा त हामी जाने कताबाट कसरी के गर्ने नि थाहा भएन होइन।
हो।
अब दुई तिनवटा ठाउँहरू एक्सप्लोर गर्न राम्रै लाग्यो, जस्तै त्यहाँनिरको त्यो मन्दिरहरू, यो एरिया चाहिँ बवाल लाग्यो है, सबैतिर घुम्न ओर्न यताउता गर्न पाइहाल्यो। ओभरअल हेर्दा पनि राम्रै छ होइन। अनि अरू भनेको चाहिँ त्यही त्यस्तो ब्रिस्बेन मात्रै घुम्न आउने भन्दा पनि यसरी नै वान डे टुरमा चाहिँ ठिकै हुने रहेछ। टक्क आएको बेलामा उताबाट नयाँ खालको अलिकति एक्सपिरियन्स पनि भयो होइन, राम्रै छ,
अँ, कस्तो रहेछ मुखो?
एकदम फ्रेस छ, लाइक मिठो फ्रेसवाला जुस।
अँ,
अब दिनभरिको यो टाउको दुखेको थकान, यो गर्मी सबैलाई भुलाउने खालकै छ जस्तो लाग्यो, मिठो लाग्यो है।
मिठो छ।
भ्यूहरू हेर्न।
देवानन्द यहाँनिर छ नि मजनु।
मोबाइल चार्ज छैन त छोडेर जानु परेन।
अर्को अर्को के अरे ऊ देवानन्द सुदर्शन के
Brahmanand.
ऊ त अहिले अब अमिताभ बच्चन भइसक्यो नि।
चाबी बोक्नुमा? चाबी।
सुदर्शनले भनेको सुन्यो, ब्रह्मानन्द अरे।
ओ ह्यान्डसम।
जाउँ जाउँ गरे गाइजहरू।
हामी मार्केट भिजिट गर्न गएको, बेलुका बेलुका के के हुन्छ त्यहाँ, मिरर मेज।
अब यसो पेट पूजा गर्ने बेला हुन
भुँडी चाहिँ
यो भुँडी चाहिँ अलिकति सानो बनाएर हाल्नु है तिमीले, भगुन्डो मात्र भएर सुदर्शनको त सानै छ
लाग्यो।
मेरो त स्लिमै।
मेरोभन्दा त।
सानै छ नि घप्पै
अब एक थाल बिरयानी हान्यो भने यो ठिक्क हुन्छ।
ट्याक्क ब्यालेन्स हुन्छ।
आज अर्को दाइले कलाकारिता देखाउँदै हुनुहुन्छ।
Alright, find some space. Hopefully I don't run into anyone. Yay! Nobody got hurt. Wow.
बुढी, तिमीलाई मनपर्ने खालको मार्केट आएको थियो, कस्तो लाग्दैछ त?
मलाई रमाइलो लाग्दैछ, म हेर्दैछु।
कहिले कहिले लाग्छ थाहा छ?
यो चाहिँ हरेक बुधबार लाग्छ अरे,
बुधबार र बिहिबार,
बिहिबार पनि हो र?
एभ्री वेडनेसडे एन्ड थर्सडे, बिचको फ्रन्ट साइडमा। यो चाहिँ राम्रो एट्र्याक्सन रहेछ यो पनि एउटा।
सही।
यत्र तत्र सर्वत्र भनेको भिडियो बनाउनु दिएर ऊ चाहिँ लाग्यो अब आफ्नै इलाकामा आए जस्तो लागेको होला उसलाई, होइन? आफ्नै इलाकामा आए जस्तो लागेको होला तिमीलाई।
डरायो यार तपाईँ चाहिँ।
डर लागिहाल्छ नि हेर, यो सर्प बोकेर फोटो खिच्न पाइनँ भनेर यता नागिन रिसाएर हुप्प छ। तर मैले चाहिँ यो खासै उसलाई जान दिने निर्णय चाहिँ गरेको छुइनँ। सर्पको मामलामा म अलिकति कच्चै छु है गाइज। कुरा उसको मिरर मेज के छ त, एक्साइटेड?
सामने हेर्नुपर्छ त।
वो यहाँ पो रहेछ, यस मिरर छ होला।
ठोकेला है ठोकेला अगाडि ब्ल्याङ्क।
ल यो है मिरर मेज गाइस।
यता छ।
अझ एक्सप्लोर गर्ने ठाउँ हो क्या यो। नानी कस्तो फिल भइरहेछ त? ओ छोए पछाडि बल्दो रहेछ यो, के हो यो? ए छोए पछाडि हेर,
हामी होला फर्स्ट टाइम यहाँ आएको।
ए टर्क गर्न थाल्यो क्या भाइ त। सुदर्शन कस्तो हुँदैछ त मिरर मेजको एक्सपिरियन्स चाहिँ?
यो मिरर मेज भनेको चाहिँ मैले अघिसम्म छिर्नुभन्दा अगाडिसम्म बुझेको थिइनँ। मिरर भनेको ऐना बुझेको थिएँ, यो मेज भनेको चाहिँ के हो? म चाहिँ त्यो मकै हो कि भन्ने बुझिराखेको थिएँ, तर भित्र छिरेपछि यो अचम्मको मकै रहेछ। छिर्दाखेरि बाटोमा पनि कुन बाटो हो भन्ने थाहा नहुने, यता छिरो मिरर उता छिरो मिरर, हात यसो गर्दा मात्र थाहा हुने, एउटै बाटो सबै एउटै जस्तो लाग्ने, जता पनि जाँदा ठोकिने, अलिकति ध्यान पुऱ्याएर हिँड्नुपर्ने यो मिरर मेज भनेकै त्यस्तो रहेछ। अनि यो कलरफुल इन्भाइरोमेन्ट, तर यो सानो स्पेस छ र पनि कति धेरै देखिरहेको छ।
सन्तोष भाइ तिम्रो दुई शब्द जाओस् न त मिरर मेजको बारेमा।
हजुर, यहाँ मिरर मेजभित्र आएपछि हामीलाई एकदम रमाइलो लागिरहेको छ। त्यही नै हो, केही छैन अरू त, एकदम रमाइलो।
पहिला सुरुमा चाहिँ मलाई छिरौँ कि नछिरौँ बुढीलाई मात्र पठाउने जस्तो लागिरहेको थियो। केटाकेटी जाने ठाउँ होला, यसो केही खासै नौलो कुरा होइन होला जस्तो लाग्यो। तर भित्र आइज वर्दी नै लाग्यो। ठोकिँदै ठोकिँदै छामछाम छुमछुम गर्दै गर्दै आयो। यहाँ अहिले आयो चाहिँ एकदम राम्रो राम्रो डिजाइनमा बनाएको एकदमै वर्दी ठाउँ रहेछ। जस रमाइलोसँग इन्जोय गऱ्यौँ हामीले। एकचोटि जे होस् आउनुपर्ने ठाउँ छ, अरू चाहिँ थाहा भएन, जस यो चाहिँ यहाँनिरको एकदम राम्रो एट्र्याक्सन जस्तो लाग्यो, त्यही भएर मलाई चाहिँ मन परिरहेछ है त। हामी चाहिँ आजको खाना खानलाई स्पाइस भेन्यूमा आएको छौँ। हामी हिजो बेलुका पनि यहाँनिर आएको थियौँ, राम्रो लागेर एकदम मिठो खानेकुराहरू थियो, स्पाइसेसहरू पनि हरेक कुराहरू बिरयानीहरू मिठो लागेको कारणले गर्दा आज पनि फेरि हामी यहीँ आएको छौँ बेलुका खाना खानलाई। यहाँको चाहिँ खाना साँच्चै नै मिठो छ है त। के छ बिरामी मान्छे? तिमीले खानेकुरा चाहिँ पाउँछ पाउँदैन यहाँनिर? अब let's see. हामीलाई चाहिँ हिजोको मिठो मिठासले तान्यो होइन त।
हाम्रो गोट बिरयानी चाहिँ रेडी भएर आइसकेको छ। यी खानालाई मुख मिचाउँदैछन् भाइले। यहाँ अर्कोले मात्रै हात लम्काइसक्यो यहाँ।
भयो, सुरु गरौँ।
डे 4 को भिडियो पनि हामी चाँडै नै लिएर आउने नै छौँ। यदि हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला र च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला है त। Thank you for watching.